शनिबार अर्थात् 21 असार नेपाली खेलकुदका लागि निर्णायक र ऐतिहासिक दिन बन्नेछ, किनभने एउटै दिन नेपालले दुई महत्त्वपूर्ण अन्तर्राष्ट्रिय प्रतियोगिताको निर्णायक खेल खेल्दैछ। एकतर्फ नेपाली महिला फुटबल टोली उज्बेकिस्तानसँग एएफसी एसियन कप छनौटको समूह विजेता बन्ने भिडन्त खेल्दैछ भने अर्कोतर्फ U16 टोली इस्ट जोन कपको उपाधिका लागि सिंगापुरसँग आम्ने सामने हुँदैछ। विशेष गरी धेरै खेलकुद प्रेमीको ध्यान महिला फुटबल टोलीको खेलमा हुनेछ। नेपाल र आयोजक उज्बेकिस्तान शनिबार राति 9:15 बजे बुन्योदकोर स्टेडियममा भिड्नेछन्। समूह चरणमा दुवै टिम अपराजित छन्। नेपालले लाओसलाई 9-0 र श्रीलङ्कालाई 8-0 ले हराएको छ। उज्बेकिस्तानले पनि यी दुई टोली विरुद्ध एकतर्फी जित निकालेको छ। अहिले तालिकामा दुवै टिम समान 6 अङ्कसहित अग्रपंक्तिमा छन्। गोल अन्तर, क्लिन सिट र समग्र प्रदर्शन समेत बराबर छ। त्यसैले शनिबारको भिडन्त बराबरीमा भएमा नतिजा पेनाल्टी सुटआउटबाट निर्धारण गरिनेछ। यो खेल जित्ने टिमले सन् 2026मा अस्ट्रेलियामा आयोजना हुने एसियन कपको यात्रा गर्नेछ। नेपालले यसअघि सन् 1999मा मात्र एसियन कपमा स्थान बनाएको थियो। त्यसयता 26 वर्षमा नेपालले पटक पटक प्रयास गरे पनि छनौट चरण पार गर्न सकेको छैन। नेपाल अहिले दोस्रो पटक एसियन कप पुग्ने ऐतिहासिक मोडमा उभिएको छ। उज्बेकिस्तान चौथो पल्ट एसियन कपमा स्थान बनाउने लक्ष्यमा छ। 3 पटक एसियन कप खेलिसकेको उज्बेकिस्तान तुलनात्मक रूपमा नेपालभन्दा बलियो टिम हो। ऊ ताजा फिफा वरीयतामा 51औं स्थानमा छ। हालसम्म नेपाल र उज्बेकिस्तान 3 खेलमा आम्ने सामने भएका छन्, जसमा नेपालले उज्बेकिस्तानलाई हराएको इतिहास छैन। विगतमा नेपाल विरुद्ध लगातार जित निकालेको तथ्यले उज्बेकिस्तानको टिममा आत्मविश्वास उच्च छ। तर नेपाल त्यो कठिन अवस्थामा सुन्दर अवसरको खोजीमा छ। पछिल्ला दुई खेलमा देखिएको आत्मविश्वास, टिमवर्क र गोल गर्ने क्षमताले नेपाली टोलीलाई प्रतिस्पर्धात्मक बनाएको छ। अब क्रिकेटको चर्चा गरौँ। शनिबार नै नेपालले ACC U16 East Zone कपको फाइनलमा सिंगापुरको सामना गर्दैछ। यी दुई टिमबीचको प्रतिस्पर्धा बिहान 7:45 देखि मलेसियाको बाङ्गीमा सुरु हुनेछ। नेपाल अपराजित रहँदै चौथो पल्ट च्याम्पियन बन्ने योजनामा छ। नेपालले पछिल्लो पटक सन् 2023मा मलेसियालाई हराउँदै उपाधि जितेको थियो। नेपाल यसपालि पनि त्यो उपलब्धि दोहोर्याउन चाहन्छ। नेपाली टिम सहजै जित निकालेर उपाधि जित्ने योजनामा छ। जारी प्रतियोगितामा अहिलेसम्म नेपाललाई कुनै पनि टिमले टक्कर दिन सकेका छैनन्। सिंगापुरलाई 6 विकेटले हराउँदै प्रतियोगिताको सुरुवात गरेको नेपालले दोस्रो खेलमा जापान विरुद्ध 9 विकेटको फराकिलो जित निकाल्यो। यस्तै नेपालले समूह चरणको तेस्रो र चौथो खेलमा क्रमशः इन्डोनेसिया विरुद्ध 270 तथा भुटान विरुद्ध 298 रनको जित दर्ता गर्यो। यस्तै नेपालले सेमिफाइनलमा आयोजक मलेसियालाई 9 विकेटले हरायो। नेपाल अब शनिबार पनि सहज जित निकालेर ट्रफी सुरक्षित गर्ने योजनामा छ। उता सिंगापुर पहिलो उपाधिको खोजीमा छ। ऊ समूह चरणको हारको बदला लिँदै उपाधि खडेरी तोड्ने योजनामा छ। यद्यपि शानदार लयमा रहेको नेपाललाई हराएर उपाधि जित्ने सिंगापुरको सपना फलामको चिउरा चपाउनु जत्तिकै।
नेपाल र श्रीलङ्का बीच बुधबार भएको खेल हेर्नु नै भयो होला। यदि छुटाउनु भयो भने नतिजा त पक्कै सुन्नुभयो होला।
Yaxshi pas.
Nepali चेलीहरूले 8 गोल गरे। साम्बाले फेरि Hat-trick गरिन्।
Qaytuv bo'lishi kerak.
नेपालले फेरि फराकिलो जित हात पार्यो, एक गोल नखाइकन।
Bxandari 3-0. Mana endi chiroyli gol urilyapti.
पहिलो खेलमा नेपालले लाओस विरुद्ध 9 गोल गरेको थियो, विपक्षीलाई एक गोल पनि गर्न नदिकन।
Chiroyli gol. Rostdan ham.
तर यी नतिजा र गोलहरूको कुनै अर्थ हुने छैन यदि नेपालले अब समूहको अन्तिम खेलमा उज्बेकिस्तानसँग हार्यो भने। नेपालले घरेलु टोली उज्बेकिस्तानसँग शनिबार साँझ प्रतिस्पर्धा गर्दैछ। यो खेल जसले जित्छ त्यही टोली आगामी वर्ष अस्ट्रेलियामा आयोजना हुने एसियन कप पुग्नेछ। एसियन कप खेल्ने 12 मध्ये शीर्ष 6 टोली विश्वकप पुग्ने भएकाले हामी महसुस गर्न सक्छौं यति बेला नेपाली खेलाडीहरू करियरको कति महत्वपूर्ण खेल अगाडि छन्। नेपालले 25 वर्ष यता महिला एसियन कप खेलेको छैन। छनौट नै नखेली सिधै एसियन कप खेल्ने समयमा नेपालले सन् 1999 को एडिसनमा सहभागिता जनाएको थियो। नेपाली महिला फुटबलमा अहिलेको टोलीलाई गोल्डेन जेनेरेसन मानिएकाले उनीहरूबाट ठूलो अपेक्षा छ। उनीहरू आगामी खेलमा उज्बेकिस्तानलाई हराएर करियरको ठूलो सफलता प्राप्त गर्न आतुर छन्। तर यो सजिलो काम भने हुने छैन। उज्बेकिस्तान फिफा वरीयतामा 51औं स्थान अर्थात् नेपालभन्दा 49 स्थान माथिको टोली हो। त्यसमा पनि घरेलु टोली पनि हो। तर खेलमा जे पनि सम्भव छ। खेलको समयमा जसले बढी गोल गर्छ उसैले जित्ने हो। जस्तो कि बुधबार नै भएको खेलमा बंगलादेशले म्यानमारलाई 2-1 गोलले हराएर एसियन कपमा स्थान बनाएको छ। फिफा वरीयतामा म्यानमार 55औं र बंगलादेश 128औं स्थानमा रहेका टोली हुन्। अर्थात् नेपालले हराइरहने दक्षिण एसियाको अर्को टोली बंगलादेशले आफूभन्दा 73 स्थान माथिको टोली म्यानमारलाई हरायो। नेपालले केही समय अघि म्यानमारलाई बराबरीमा रोकेको थियो। यी नतिजाहरूबाट नेपालले आफूमाथि विश्वास गर्न सक्छ। शनिबार हुने खेलमा निर्धारित 90 मिनटको समयमा बराबरी भएमा को अगाडि बढ्छ? सायद तपाईलाई यो कन्टेन्ट हेरिरहँदा उठिरहेको जिज्ञासा हुन सक्छ। त्यो निकै स्वाभाविक पनि हो।
नेपालले श्रीलंकालाई 8-0 गोलले हराएपछि धेरैले उज्बेकिस्तान र लाओस बीचको खेल पनि हेर्नुभयो होला, नत्र बिहान उठेर स्कोर त पक्कै चेक गर्नुभयो। पहिलो खेलमा उज्बेकिस्तानले श्रीलंकालाई 10-0 गोलले हराएकाले नेपाललाई केही दबाव थियो। दोस्रो खेलमा श्रीलंका विरुद्ध 8 गोल गरेपछि नेपालको गोल डिफरेन्स 17 भयो। अब चासो थियो उज्बेकिस्तानले लाओसलाई चाहिँ कति गोल गर्छ, किनभने लाओस विरुद्ध पनि उज्बेकिस्तानले पक्कै धेरै गोल गर्छ भन्ने अनुमान थियो। 7 भन्दा बढी गोल गर्दा नेपाललाई समस्या हुन सक्थ्यो, जस्तो कि अन्तिम खेलमा नेपालसँग बराबरीको नतिजा निकाल्दा पनि अगाडि बढ्न सक्थ्यो। तर उज्बेकिस्तानले लाओसलाई 7-0 गोलले हराएर गोल डिफरेन्स उसले पनि 17 पुर्यायो। अर्थात् अन्तिम खेलमा नेपाल र उज्बेकिस्तानले अगाडि बढ्न बराबरी मात्र खेलेर अब पुगेन, खेल जित्नै पर्ने भयो। बराबरी भए टाई ब्रेकरमा पुग्ने भयो। लाओससँग उज्बेकिस्तानले निकालेको नतिजा नेपाली समर्थकका लागि निराश बनाउने खालको रह्यो, किनभने एक समय यस्तो थियो कि नेपालले बराबरी खेले मात्र पुग्ने भयो भनेर अनुमान हुन थालेको थियो। यो त्यतिकै अनुमान गरिएको थिएन। 80 मिनटसम्म उज्बेकिस्तानले 3 गोल मात्र गरेको थियो, तर त्यसपछि उसले आक्रमण तीव्र बनायो। उज्बेकिस्तानले 6 गोल मात्र गरेको भए पनि नेपाललाई अन्तिम खेलमा बराबरी भए पुग्ने थियो एसियन कपका लागि छनौट हुन। तर इन्जुरी समयको तेस्रो मिनटमा अन्तिम गोल गर्दै उज्बेकिस्तानले नेपाललाई जित्नै पर्ने अवस्थामा पुर्यायो। उज्बेकिस्तानले इन्जुरी समयमा 1 मिनटको अन्तरमा लगातार 2 गोल गरेको थियो। अन्तिम खेल अघि नेपाल र उज्बेकिस्तान बीच केही रोचक तथ्यहरू देखिएका छन्। दुवै टोलीले समान 17 गोल गरेका छन् अनि दुवै टोलीले 1 गोल पनि खाएका छैनन्। उज्बेकिस्तानले 10 गोल गरेको श्रीलंकालाई नेपालले 8 गोल गर्यो अनि नेपालले 9 गोल गरेको लाओसलाई उज्बेकिस्तानले 7 गोल गर्यो। उज्बेकिस्तानकी निलुफर कुद्रातोभले पहिलो खेलमा श्रीलंका विरुद्ध 4 गोल र दियोराखोन खाबिबुलाएभाले 3 गोल गरेकी थिइन्। नेपालकी साम्बाले पहिलो खेलमा लाओस विरुद्ध 4 गोल गरेकी थिइन्। दोस्रो खेलमा उज्बेकिस्तानकी कुद्रातोभले लाओस विरुद्ध 2 गोल गरिन्। नेपालकी साम्बाले श्रीलंका विरुद्ध 3 गोल गरिन्। अब नेपाली टिमबारे छोटो कुरा गरौँ। प्रशिक्षक प्याट्रिक डे वाइल्डेको प्लेयर सेलेक्सन डिसिजनले फेरि एकपटक छक्क पर्नुभयो होला। विदेशमा खेलिरहेका रेखा पौडेल, पूजा राणा, गोलकिपर एन्जेला तुम्बाको सुब्बा लगातार दोस्रो खेलमा सुरुवाती 11मा अटाएनन्। यसअघि कप्तान रहेकी एन्जेलाले त खेल्ने मौका नै पाएकी छैनन्। लगातार दोस्रो खेलमा अन्जना राणा मगरले पूरा समय खेलिन्। एकातर्फ कप्तान गुमेको, अर्कातिर खेल्नै नपाइरहेको एन्जेलाको समय पक्कै पनि ठिक चलि नरहेको हामी अनुमान गर्न सक्छौं। पहिलो खेलमा सुरुवाती 11मा नअटाएकी प्रीति राईलाई बुधबार भने सुरुवातबाटै प्रशिक्षक वाइल्डेले खेलाएका थिए। खेलाडीको सेलेक्सन हेर्दा वाइल्डेले तुलनात्मक रूपमा अग्ला खेलाडीलाई बढी प्राथमिकता दिएको देखिन्छ। अब उज्बेकिस्तान विरुद्ध वाइल्डेले कस्तो टिम उतार्छन् त्यो हेर्न बाँकी छ। जसले अवसर पाए पनि उनीहरूले यो खेलमा 100% दिन कुनै कसर बाँकी राख्ने छैनन्, हामी अपेक्षा गर्न सक्छौं।